नेकपा एमालेको 11औं महाधिवेशन नजिकिएसँगै पार्टी केन्द्रीय कार्यालय च्यासलमा भिडभाड बढेको छ। नेता तथा कार्यकर्ताहरूको यहाँ उपस्थिति देख्न सकिन्छ। देशभरिबाट प्रतिनिधि छनौटको क्रम धेरैवटा जिल्लाहरूमा सकिएको छ भने केही जिल्लाहरूमा अझै बाँकी छ र यसलाई टुङ्ग्याउँदै आगामी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ र त्यसका लागि यहाँ नेता तथा कार्यकर्ताहरूको भिडभाड बढेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
महाधिवेशनको तयारी र व्यवस्थापन, त्योसँगै देशभरिबाट छनौट भएका प्रतिनिधिहरूले महाधिवेशन कस्तो चाहेका छन् र नेतृत्व कसरी चयन हुनुपर्छ, प्रतिस्पर्धा वा सहमतिबाट हुनुपर्छ, यिनै विषयमा यहाँ पार्टी कार्यालयमा उपस्थित भएका नेता तथा कार्यकर्ताहरूसँग हामीले कुराकानी गरेका छौँ। महाधिवेशन चाहिँ नजिकै छ, महाधिवेशन चाहिँ कस्तो होस् भन्ने अपेक्षा राख्नु भएको छ र नेतृत्व छनौट चाहिँ कसरी भइदियोस् भन्ने छ?
18 वर्षपछि नेपाल समृद्ध देश बन्छ र सुखी नेपालीको चरणमा हामी प्रवेश गर्छौँ। परिपूर्ण लोकतन्त्रतर्फ हामी अगाडि बढ्छौँ। यसका लागि जनताको बहुदलीय जनवादी सिद्धान्तले परिकल्पना गरेको सामाजिक न्याय रूपान्तरण सहितको समृद्धि सहितको नेपाल बन्छ र त्यसका लागि राजनेता केपी शर्मा ओलीको नेतृत्वमा नेतृत्व निर्माण हुन्छ। हामी त्यसका लागि निर्वाचित भएर आएका प्रतिनिधिहरूको सङ्ख्याले त्यही भन्न लागिसकेको छ। तसर्थ तर यो निर्वाचनद्वारा वा सर्वसम्मतिद्वारा केपी शर्मा ओलीको नेतृत्वमा नेतृत्व निर्माण गर्छौँ। समाजवाद निर्माणका आधारहरू तयार गर्दै हामीहरू जान्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले बलियो निर्णायक राजनीतिक शक्ति बन्छ। नेपाली जनताको सपना सोही अनुसार पुरा गर्न सकिन्छ। हामी त्यसका लागि सङ्घर्ष गर्न चाहन्छौँ। यसका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्दछ, अन्तरिम सरकार निर्माण हुनुपर्दछ, संविधान संशोधनको बाटोबाट अगाडि बढ्नुपर्दछ। त्यो बाटोबाट मात्रै मुलुकका सपनाहरू पुरा हुनेछ।
जुन समयमा हाम्रो राष्ट्रिय महाधिवेशन हुन गइरहेछ, यो चाहिँ हरेक हिसाबले महत्त्वपूर्ण समयमा महाधिवेशन हुन गइरहेको अनि देशको राजनीतिक यति धेरै बदलाव आइरहेको अनि मान्छेहरूले आजको व्यवस्थाप्रति, नेताहरू नेतृत्वहरूको अक्षमताप्रति एकदम ठुलो प्रश्न गरिरहेको समयमा चाहिँ हामीले चाहिँ भोलिको नेपाललाई नेतृत्व गर्ने, मैले त भन्दै आएको छु नेतृत्व हस्तान्तरण पुस्तान्तरण सहितको भनेर, हाम्रो अहिले आउँदै गरेको 11औं महाधिवेशनले यो मेरो अघि मैले भनेको माग पुरा गर्नेछ भन्ने विश्वास छ मलाई।
भनेको नेतृत्व चाहिँ फेरिनु पर्यो।
फेरिन्छ, फेर्नुपर्छ, अनिवार्य शर्त हो नेतृत्व फेरिने कुरा।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हामीले यसलाई नेपालको विभिन्न चरणको रेभुलेसनहरू पछाडि हामीले स्टेपहरू चेन्ज गर्दै गयौँ। पार्टीको पाँचौँ महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवादको माध्यमबाट लोयल कम्युनिटीमा अथवा डेमोक्रेसीको माध्यमबाट हामी छिर्यौँ। त्यसपछि हामीले बहुपद अथवा लोकतान्त्रिक विधि प्रक्रियालाई हामी अवलम्बन गर्दै गयौँ र यो महाधिवेशनबाट चाहिँ हामीले स्पेसल्ली नेपालका 165वटा निर्वाचन क्षेत्रलाई सेन्ट्रेट गरेर जसरी हामीले चाहिँ युवा प्रतिनिधित्वलाई सुनिश्चित गरेका छौँ, यसले समाजको चाहिँ त्यो जो उमेर समूहको भनौँ अथवा एउटा वर्गको द्वन्द्वलाई चाहिँ तपाईँको प्रतिनिधित्वको रूपमा लिएर आएको छ। र यो चाहिँ आजको प्रविधिको विकास, आजको विश्व राजनीतिको एउटा खालको चाहिँ ध्रुवीकरण, यो समयमा चाहिँ नेपालमा युवा पङ्क्ति र नेपालको राजनीतिक आन्दोलनमा र नेपालको विकासको आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याएको हाम्रो सिनियर तब्काहरूसँगको चाहिँ एउटा यो कोलाबोरेसन गर्ने र यसलाई चाहिँ सिक्दै अगाडि बढ्नको निम्ति चाहिँ यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा चाहिँ यो साबित हुनेछ। सँगसँगै हाम्रो पार्टीको यो महाधिवेशन चाहिँ देशमा नवपुस्ताहरूको एउटा जागरणको अभियान भनौँ, किनकि सकारात्मक कुरालाई त हामीले लिनैपर्छ, किनभने आज हामीले लिएनौँ भने भोलि फेरि यो कुरा फेरि टसलको रूपमा आउँछ र यो जागृत हुनको लागि र हामीले हामीलाई रिफर्म गर्नको लागि अथवा आफूले आफूलाई रियलाइज गरेर अगाडि बढाउनको निम्ति पनि यो एउटा चाहिँ मौकाको रूपमा छ, यसलाई हामीले सदुपयोग गर्छौँ।
अब महाधिवेशन पनि नजिकै छ, प्रतिनिधि पनि छनौट भइसक्यो, तयारी के छ?
यसका दुईटा पाटाहरू छन्। खास गरिकन हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन मूलत निर्णायक राष्ट्रिय शक्ति हाम्रो सङ्कल्प र समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन एक विशेष समारोहको बीच यस 27 गते भक्तपुरको तिनकुनेमा उद्घाटन गर्दैछौँ र त्यसका निम्ति पार्टीको विधान महाधिवेशनबाट प्रस्तुत गरिएका, पारित गरिएका राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान हाम्रो सामग्रीको रूपमा प्रतिनिधिहरूले पाउनुहुनेछ र अहिले देशभरिका खास गरिकन जिल्लाहरू, भूगोल केन्द्रित जिल्लाहरू, विभाग, जनसङ्गठन र अन्य प्रवास लगायतका ठाउँहरूबाट करिब 2127 प्लस केही गरेर 2200 र थप मन्ने समेत गरेर 2300को सङ्ख्यामा चाहिँ प्रतिनिधिहरू छनौट हुने क्रम अन्तिम चरणमा पुगेको छ। केही जिल्लाहरूमा प्रक्रियागत रूपमा समस्या रहेको भनेर केन्द्रीय सङ्गठन विभागमा केही उजुरीहरू, अपिलहरू परेको हुनाले ती विषयहरूमा केन्द्रीय सङ्गठन विभागले गम्भीरतापूर्वक गहिरो गरी अध्ययन गरिरहेछ। त्यो प्रक्रिया पुगेका छन् छैनन् के छन् भन्ने नभए अलमोस्ट प्रतिनिधिहरू निर्वाचित भएर आइसकेका छन्। त्यसपछि हामीले उद्घाटन समारोहलाई अरू भव्य र ऐतिहासिक बनाउनका निम्ति अर्को महत्त्वपूर्ण काम भनेको एउटा मञ्चको साजसज्जा हुन्छ र अर्को चाहिँ जनपरिचालनको काम हुन्छ। जनपरिचालनको हिसाबले यो महाधिवेशन एउटा उत्कृष्ट नमुना योग्य जनताहरूको सहभागितामा गर्ने भएको हुनाले हामीले त्यही हिसाबले तयारी गरिरहेका छौँ र त्यसको पूर्व सन्ध्यामा हामीले यो महाधिवेशन केन्द्रित भएर लोगो पनि सार्वजनिक गरिसकेको परिस्थिति छ भनेपछि महाधिवेशनलाई भव्य, ऐतिहासिक, सुसंस्कृत र सबै ढङ्गले बनाउनका निम्ति हाम्रो तयारी चाहिँ हामी अन्तिम चरणमा छौँ। महाधिवेशनको मूल काम नै भनेको, मूल कार्यसूची नै नेतृत्व छनौट गर्ने हो, नेतृत्व निर्माण गर्ने हो। अहिलेसम्म हाम्रो पार्टीको स्थापित विधि र हाम्रो विधानले गरेको व्यवस्था बमोजिम हामीलाई दुईटा बाटो मात्रै छन् नेतृत्व चयन गर्ने। पहिलो बाटो हामी पार्टीको बृहत्तर हित, पार्टीलाई एकताबद्ध गर्नका निम्ति सहमतिको बिन्दु पहिल्याउँछौँ। हामी पहिले सहमतिमा नयाँ नेतृत्व बनाउने काम गर्छौँ। त्यसमा पार्टीभित्र अहिले आएका जुन खालका राष्ट्रिय चुनौतीहरू छन्, चुनौतीलाई सामना गर्न सक्ने र अवसरहरूको पनि ठिक ढङ्गले सदुपयोग गर्न सक्ने र राष्ट्रियताको मुद्दालाई बोक्न सक्ने, समृद्धिको मुद्दालाई बोक्न सक्ने एउटा दृढ अटुट शक्ति भएको नेतृत्व चाहिँ अहिलेको हाम्रो पार्टी महाधिवेशनको हाम्रो आवश्यकता छ। र त्यसको निम्ति हामीले सबै नेताहरूलाई नेतृत्वमा सामेल गर्ने गरी व्यापक संवादको माध्यमबाट पार्टीलाई सुदृढ एकताबद्ध बनाउने गरी हाम्रो प्रयास हुन्छ। अब एकताबद्ध भएन, सहमतिमा नेतृत्व छानिएन भने त्यसको अर्को चाहिँ रूप के हुन्छ भन्दाखेरि हामी प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व छान्छौँ। र हाम्रो पहिलो प्रयास सिङ्गो देशका प्रतिनिधिहरूको स्पिड प्रयास चाहिँ एकताबद्ध नेतृत्व, एकमना एकतामा आधारित नेतृत्व, सुदृढ नेतृत्वमा नै हामीले पहल गर्छौँ। त्यो भएन भने के गर्ने भन्दा पार्टी अनिर्णयको बन्दी बन्दैन, महाधिवेशन अनिर्णयको बन्दी बन्दै पार्टी चाहिँ तत्काल निर्वाचनको प्रक्रियामा जान्छ र मतमतान्तर भएर, पक्ष विपक्ष भएर, प्रतिस्पर्धा भएर यो भने मतलब चाहिँ नेतृत्व छनौट हुन्छ। त्यो चाहिँ हाम्रो अन्तिम विकल्प हो। अरू विकल्पहरूमा हामी सफल हुन सकेनौँ भने नेतृत्व छनौटको लोकतान्त्रिक विधि भनेर जसलाई भनिएको छ त्यही विधि चाहिँ हामी अख्तियार गर्छौँ र नेतृत्व छनौट गर्छौँ।
प्रतिनिधि छनौटको कुरा पनि अघि गर्दै हुनुहुन्थ्यो, कतिपय ठाउँमा चाहिँ विवाद पनि अझै भइरहेछ भन्नुभयो। के कारणले चाहिँ हो त्यहाँ विवाद भएको अनि प्रतिनिधि छनौट चाहिँ किन पूर्ण हुन नसकेको?
होइन, विवाद भएको भने मैले केही अमुक जिल्लाहरूमा प्रतिनिधि छनौटको विषयलाई लिएर केही आफ्ना दाबी विरोध असन्तुष्टिहरू सङ्ग्रहित भएका छन्, आवाजहरू उठेका छन्। त्यस्तो पनि नहोस् भन्ने हिसाबले हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागले त्यो के भएको हो त्यसलाई सूक्ष्म ढङ्गले, गहिरो ढङ्गले त्यसको अध्ययन गरिरहेछ र त्यसलाई प्रक्रियालाई हेरेर सबै चिजलाई हेरेर त्यसले अन्तिम निष्कर्ष निकाल्छ। त्यसमा धेरै आत्तिनुपर्ने परिस्थिति छैन। र खास गरिकन अब सहमति नभएका जिल्लाहरूमा त स्वाभाविक हिसाबले प्रतिस्पर्धाको माध्यमबाट प्रतिनिधि छनौट भएका छन्। उनीहरूले केही वैचारिक इस्यु अगाडि सारे होलान् या नेतृत्वको इस्यु अगाडि सारे होलान्, तर के छ भन्दाखेरि प्रतिस्पर्धाबाट नेतृत्व चाहिँ छनौट भएको छ, प्रतिनिधिहरू पनि त्यसरी आएको छ। त्यसैले धेरै जसो ठाउँहरूमा फेरि सहमतिबाट आएका छन्। भनेपछि जहाँ सहमतिबाट नेतृत्व आएको छ, नेतृत्व चाहिँ के अरे मिलाएर नेतृत्व छनौट भएको हुनसक्छ, सबैको प्रतिनिधित्व त्यहाँ व्यवस्थापन भएको हुन सक्ला। जर त्यहाँ चाहिँ के अरे प्रतिस्पर्धाबाट नेतृत्व छनौट भएको छ, त्यहाँ त अब पार्टी सदस्यले छान्ने भएको होला, ले कसलाई बढी मत दिए त्यो चाहिँ निर्वाचित भएर आएको छ। भनेपछि अलिकति प्रतिस्पर्धा भएपछि त केही नरम करम त भयो होला नि त त्यहाँ। तर हामीसँग अर्को कुनै विकल्प छैन। सम्पूर्ण रूपमा लोकतान्त्रिक विधि पद्धतिलाई अनुसरण गरेर त्यसको माध्यमबाट निर्वाचन भएको ठाउँमा पनि त्यो विधि पुर्याएर प्रतिनिधि छनौट हुने काम हो। यो चाहिँ पार्टी सदस्यहरू सार्वभौम छन् हाम्रो विधानले, त्यो हिसाबले छान्छन्।
यही कारणले चाहिँ अहिले यति नै सङ्ख्यामा प्रतिनिधि छनौट भए भन्न नसकिने।
होइन, यति नै सङ्ख्या भने त हामी कहाँ एकै नै तपाईँले अहिले नै बताउन सकिन्थ्यो, तर हामीले विगतमा जुन खालको 1200मा 4 भन्ने प्रतिनिधि छान्यौँ नि, त्यहाँ हामीले निषेध अङ्कलाई चाहिँ प्रतिनिधिमा समावेश गरेका छैनौँ। पछिल्लो निर्णयले निषेध आएको सङ्ख्याको 50% नगएको छ भने त्यसलाई पनि प्रतिनिधित्व दिने भनेपछि त त्यो त काउन्टिङमा अलिकति सङ्ख्या थोरै तलमाथि पर्ने भयो। त्यसैले तपाईँले मैले विनम्रतापूर्वक के भने 2300को सेरोफेरोभित्र चाहिँ प्रतिनिधिहरू हुन्छन् भनेर भनेको थिएँ।